आज चाहिँ अब घरदेखि टाढातिर जान लागेको काम गर्नको लागि। अब घरमै बसेर मात्रै घरकै काम गरेर मात्रै पनि नसकिने भएको हुँदाखेरि अब यसो पैसा कमाउने आउने बाटो काम गर्नका लागि चाहिँ अन्यत्र जान लागेको, यहाँ हाम्रो साथीभाइहरूसँग जान लागेको। अब हेर्नु के हुन्छ कस्तो हुन्छ सबै कुरा चाहिँ भिडियो मार्फत सेयर गर्दै जानेछु। माया गरिदिनु हुने सबैजनालाई एकदमै मनैदेखि धन्यवाद छ र कस्तो हुन्छ सबै देखाउने नै छु। ल हजुर, पोको पतेरो बोकेर हामी चाहिँ अब लागेको होइन। यहाँ उहाँ चाहिँ मेरो साला साहेब हो, मेरो साथी एकजना उतातिर केही खरिद केही किन्नलाई गइराख्नु भएको छ साला साहेब।
हेर न
अनि हामी अहिले कहाँ आइपुग्यो?
लालगढ।
ए जाडो भएको छ है?
जाडो भएको छ, ढुक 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 भएको छ।
ओहो ल, अहिले हामी लालगढमा आइपुगेका छौँ। साथी चाहिँ उतातिर केही किन्नलाई गइरहेछ, हामी जाँदैछौँ। अहिले चाहिँ हामी यो धनुषा जिल्ला र महोत्तरी जिल्लाको सीमा क्षेत्र एरिया रातु पुलको यता पारिपट्टि हामी महोत्तरीतिर पसेका छौँ। अनि साथीभाइहरू पनि देख्न सक्नुहुन्छ। यात्रा एकदमै रमाइलो भइरहेछ। अनि हामी चाहिँ खोलाको किनारको यात्रा गरिरहेको छौँ यतिखेर। अब हामी लगभग नजिकै छौँ।
यो ज्याकेट पुरै चिसो छ।
तँ तर हाल्दैछ, मेरो पनि चिसो छ नि दिउँसो सुकाउनु।
ए साथीहरूलाई साह्रै जाडो लाग्यो नि, त्यो भएर हल्का चाहिँ सोल मारी चिरिप्प पारेर जाने भन्दै हुनुहुन्छ है।
ल
जाडो लाग्यो साला साहेब?
हाल्नु हाल्नु, यो माथिबाट सर्लक्क पारिदिन्छु नि।
जाडो लाग्दैन त नि।
अलि जाडो लाग्यो?
हो नि,
यो खाएपछि अलिक तात्तिन्छ। ए ल गाइस, चाहिँ मोटरसाइकल यस्तो छ र पनि जसो तसो तानिया छ।
गर
यसको चाहिँ त्यो चेन स्पोकेट चेन गइसकेको अवस्था छ। बाटो बाटोमा ग्रेङ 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 हान्दै भए पनि हिँडिरहेको छौँ।
बोट हाल्नु। बाँचेला जस्तो लाग्छ नि।
अनि साला साहेब, ओ साला साहेब, के हो यस्तो नि यार,
हजुर। ए
गम्बुट सम्बुट ल्याउनु भएको छ।
जाडोमा लाउनु परेन
अँ कस्तो मिठो छ।
ठिकै छ ल।
ल ल ल ल, जाडोको दबाई
होइन।
हो साला साहेब। घाम त लागिसक्यो यार उदाउनु त,
लाग्यो। कति बज्यो हेर त खाना सर।
अहिले 8 बज्नु लाग्यो।
हो र, छिटो।
हो ल ल, हामी चाहिँ कम्पनीभित्र प्रवेश गरिसक्यौँ। अनि यहीँ सुत्ने जग्गा यहाँ रहेछ है। आमा ल हजुर, अब यस्तै छ जिन्दगी, यहाँ यस्तो काम गर्ने दिनभरि, त्यसपछि आउने राति यहाँ सुत्ने आराम गर्ने। अनि साला साहेब के गर्नुभएको?
यहाँ कपडा, यहाँ
कपडा मिलाउँदै हुनुहुन्छ।
कपडा, यहाँ यहाँ।
अब काममा चाहिँ हामी निस्किनु लागेको है। कम्पनी त निकै ठुलो रहेछ यहाँनिर। अब यही कम्पनीमा काम गर्ने हो हामी होइन। यस्तो चाहिँ पाल बनाएर होइन चट्टसँगले यहाँनिर बन्दोबस्त रहेछ। ल हजुर, काममा भिडिसक्यो हामी। हो साथीहरू माथि हुनुहुन्छ, म चाहिँ यहाँबाट ब्लग उठाउँदै दिइरहेको छु। ल हजुर, जर्सी सेफ्टी लाइवरी
काम गरेको म हाल्ने आफ्नो भिडियो दिन्छ पछाडिबाट।
गयो गयो भन्दा मैले सबै खाता कुरा के गर्नु त होइन, गयो गइसक्यो। अब त 1 रुपियाँ पनि बोल्दैन।
यहाँ चाहिँ देखाउँ न क्या उता। खाना खाने बेला भयो भाइ, 11 बज्यो, 11 बजिसक्यो। अब खाना खाने बेला भयो अरे,
परदेशीको जिन्दगानी भनेको जस्तो।
भात खाने बेला भयो अरे त।
जाने अब लास्टै यो सल्सा बाँकी हो।
तिम्रो पनि अब मैले आँखालाई कड्काएको, मैले आँखा कड्काएको एकदम अगाडि थाहा पाउँछु।
परदेशी जिन्दगी। अहिले मलेसियामा छौँ हामी सबैजना कटेजमा।
तपाईँले मलाई यहाँ बर्दिवासमा अहिले देख्यो भने मलाई भन्नु न। अरे यार, थाल सफा पानी धुनु पर्यो नि त।
अलिक मजाले नै गरौँ। चप्पलै चप्पल आयो यार।
त्यति पानी छैन। थाल साल गाह्रो भयो।
हो
खाना डालो काका।
ओहो, के छ, ठिक छ?
एकदम एकदम ठिक छ। बोजू दादा कहाँ त बोलेको
ए घरमै छ नि।
खानापिना खाइवरी हामी सुस्ताइरहेको छौँ यतिखेर। यहाँ तिरपालमा बसेर होइन।
अनेक अनेक के यसरी जानुपर्छ।
र अहिले चाहिँ दिउँसोको 1 बजिसक्यो। अनि चट्टसँगले हामी चाहिँ आराम पनि गरिवरी फेरि काममा हामी लाग्नुपर्ने बेला भइसकेको छ। के हो,
ओहो के छ त?
ठिक छ। अनि टाइम भइसक्यो काम?
काम हुन आँट्यो,
ए ल ल ल, लागौँ त लागौँ ल है।
अब भइसक्यो, अब लाग्दिने हो त्यही अब काम गर्नलाई।
ल अब हाम्रो काम चाहिँ फेरि सुरु भइसक्यो। हामी काम गर्नलाई तयार अवस्थामा छौँ। यता एकजना दाई पनि हुनुहुन्छ। दाईको शुभ नाम चाहिँ के पऱ्यो?
मनोज लिम्बू।
मनोज के हो? मनोज लिम्बू।
हजुर, मेरो घर लालगढ।
ए घर चाहिँ कता? लालगढ।
हजुर,
ए कस्तो छ दाइले, ठिक छ नि?
ठिक छ।
दाइले यहाँ घन्टी हेरिराख्नु भएको छ। अब म चाहिँ यसो सामान ल्याइदिने गर्ने गरिरहेको छु।
23 ठ्याक्कै 24 भयो, यसरी आउँदो रहेछ नि। हो एकदम दामी छ अझै।
यसो ताले जिरो चाहिँ ननिकाल्नु भन्नु होइन।
भयो हुँदैन, लादै पनि भयो नि, त्यो त खसीले पो निकाल्ने त।
ल ल ल भयो।
हान्ने के पर्दैन।
अनि आज फर्स्ट दिनमा चाहिँ धेरै साथीभाइहरू पनि भेटघाट भयो। अनि एकजना यहाँ हुनुहुन्छ, यहाँ बस्नु त हो, उहाँसँग पनि निकै रमाइलो कुराकानीसँगै कामहरू पनि भयो हाम्रो होइन। तपाईँको थोरै परिचय दिनु न।
मेरो म शम्भु बलिकोटी हो, रानीबास वार्ड नम्बर 13 कमलामाई।
तपाईँको घर उता कमलामाई नगरपालिका?
13 रानीबास।
ए अनि कहिले आउनु भएको यहाँ काम गर्ने?
हामी आएको भनेको तपाईँको 30 गते,
ए 30 गते। आज कति गते पुग्छु?
आज 12 गते।
ए रमाइलो भइरहेछ नि है।
रमाइलो भइरहेको
म फर्स्ट टाइम आएको, फर्स्ट टाइम आएर अनि तपाईँहरूसँग चाहिँ जे होस् काम गर्दाखेरि एकदम दामी रमाइलो फिल भयो क्या मलाई पनि।
छ।
हाँसी खेल्दै मजाक गर्दै होइन काम आफ्नो गर्नु पऱ्यो नि त होइन।
हजुर।
अनि के भन्न चाहनुहुन्छ हाम्रो आज भिडियो मार्फत?
अब भिडियो मार्फत के भन्नु, अब गाडी ल्याएको झिर्पे भइगयो।
ए अर्को कुरा चाहिँ के भन्दाखेरि मोटरसाइकलमा हामी 3जना आएको थियौँ।
थियो म।
अनि त्यहाँबाट यहाँसम्म हामी 3जना आयौँ, राम्रैसँग आयौँ। अनि एकजना यहाँ भाइले मोटरसाइकल माग्नुभयो, अनि त उहाँले लिएर जानुभयो। त उहाँले त एकै छाक पारिदिनु भयो मोटरसाइकलले। अब बिग्रेर बसेको छ आफ्नो मोटरसाइकल, तनाव भइरहेछ है। अब कसरी बनाउने के गर्ने, पैसा सैसा पनि छैन है मेन त।
त्यही हो, अब लगेर सोम भने बदिवासमा लगेर ग्यारेजमा लगेर हालिदिने।
फेरि गाह्रो पो पऱ्यो यार। ल अब मेन चाहिँ त्यो हो, आज फर्स्ट दिनको समस्या चाहिँ त्यही हो, मोटरसाइकल बिग्रियो, एकजना भाइले लिएर गएको थियो।
समस्या।
यहाँ अब मैले चिने पनि थिएन, जाने पनि थिएन। लु लु दाइ लु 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 भनेर माग्यो है, लगो, एकै छाक बनाएर ल्याइदियो। ल त्यो घटना चाहिँ सेयर गर्नै पर्ने भएको हुँदाखेरि हल्का हजुरहरूसँग सेयर गरेको है त। ल आज फर्स्ट दिन चाहिँ काम जे होस् भयो है, बोक्ने उचाल्ने पछार्ने सबै भयो, ब्लक बोक्ने, गाडा चलाउने, त्यहाँबाट ए सिमेन्टी बोक्ने, मसला पिस्ने सबै कामहरू भयो। अब अहिले चाहिँ 5:30 बजिसकेको छ, तर पनि अहिले भ्याएकै छैन, यहाँ हुँदैछ कामहरू। आज फर्स्ट दिनको एक्सपिरियन्स चाहिँ यस्तै भयो। हामी अब नेक्स्ट दिन भेट्नेछौँ है त। ल है हजुर, मर्निङ। आज चाहिँ सेकेन्ड दिन है त। सेकेन्ड दिनको सुरुवातमा अब यसो नास्ताको व्यवस्था हुँदैछ यहाँ। ल बिहानै बिहानै भुटेको भात सेवन गरिँदैछ होइन दाइ? दाल पनि हालौँ न दाइ, गरम हो गजब। ल हजुर, बिहानै बिहानै अहिले चाहिँ बिहानको 6:30 बजिसकेको छ। अनि त हामी चाहिँ खाजा खाएर अब तयार अवस्थामा कामको लागि साथीहरूले पनि अरू खाजा खाँदै हुनुहुन्छ। अब आजको पनि के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ म हजुरहरूलाई सेयर गरिहाल्छु।
3400 भन्दैको अब त्यो
ल हजुर, अब काम गरिँदैछ। ऊ यता ज्वाइँ साहब पनि हुनुहुन्छ।
हामी चाहिँ उहाँ ज्वाइँकै मार्फत आएको यहाँ काम गर्नको लागि। ज्वाइँ हेलो गरिदिनु न, ज्वाइँ हेलो भनिदिनु न एकचोटि।
हेलो।
ल काम गरिँदैछ। अनि अहिले चाहिँ 10 बज्न लागेको छ बिहानको। विशाल हेलो गरिदिनु न के छ, कस्तो भइरहेछ काम
हेलो गाई, काम त राम्रै भइरहेछ होइन, अब काम पनि सकिनु लागेको छ, धेरै छैन, अब तपाईँलाई 10-15 दिनको अझै काम छ।
है? ए अँ ए अँ अनि हामीलाई त ओखलढुङ्गा लाने रे भन्दै हुनुहुन्छ यार, हुनुहुन्छ ओखलढुङ्गा लाने भन्दै हुनुहुन्छ त।
कता हो?
के ओखलढुङ्गा जाने होइन? जानुपर्छ यार, नयाँ ठाउँ घुम्नु पऱ्यो यताउति होइन, दामी हुन्छ नि। ल हजुर, काम गर्ने टिम साथीभाइहरू यस्तै छ। सिमेन्ट घोल्ने, त्यसपछि जोड्ने, अनि त्यसपछि ब्लक बोक्ने, त्यहाँबाट पल्टाउने, हाल्ने, यस्तै काम भइरहेछ है। उहाँ दाइ चाहिँ मिस्त्री हुनुहुन्छ है, एकदम मजाले मिलाई मिलाई लाउनुहुन्छ। हजुरको शुभ नाम भनिदिनु न, हजुरको शुभ नाम भनिदिनु न।
केदार कार्की।
केदार कार्की। ए घर चाहिँ?
भल्लुवाई।
ए भलुवाई सिन्धुली। ए ए अनि हजुरको उमेर कति हो?
40।
ए भनेपछि दाइ नै हुनुहुँदो रहेछ मेरो। ट्याक्क ट्याक्क च्याट्ट च्याट्ट पारेर उहाँले चाहिँ यसरी काम गर्नुहुन्छ। अनि म चाहिँ उहाँलाई हेल्प गरिरहेको छु।
ए धागो छोड्न मलाई, म बाँध्छु। होइन, म तपाईँहरूलाई चारजना हेरिदिन्छु क्या मैले। मलाई काम एकदम मलाई यहाँ नुन पनि बनाइदियो नि तपाईँलाई कहिले।
त्यही त भने, त्यही त भने यहाँ डाउन होला, यहाँ डाउन होला, फेरि उता त यो गएर अग्लो भने ढलान ढलान फुराउनु पर्छ भनेर।
एउटा बेल्चा पनि लिएर आउन।
ल तिमीहरूले यो ढोका भर्खर उगाएर यो पनि भत्काइदिन्छु। अब म के भन्न सक्दैन। बेल्चा लिएर आउँछ।
ल अब अहिले चाहिँ 11 बजिसकेको छ। अब 11 बजी चाहिँ खाना खाने टाइम हो है। साथीहरूले धमाधम धमाधम काम गर्दै हुनुहुन्छ, अनि म पनि गरिरहेको छु। त्यो काम नगरी त कहीँ पनि गएर हुँदैन, काम त गर्नै पऱ्यो। ओहो साला साहब, खाना खाने बेला भएन है?
अब जाउँ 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 जाउँ।
ल ल ल हो दाइ, खाना खाने बेला भएन, जाने होइन?
भयो।
ए साथीहरू धमाधम हुनुहुँदो रहेछ है। दाइ कस्तो लागिरहेछ खाना?
अहिले यहाँ नेपालटार जाँदैछ म।
ए है अँ
अहिले पोखरा गाडी हो, अहिले त दाजुरबाट उता स्याङ्जा जान्छ।
ए
अब त्यहाँबाट अब यस्तै हो, दाल भात तरकारी खाइएको छ, ज्यान बनाइएको छ। अहिले चाहिँ ल्याग पिस खाइरहेको छ।
ल ल ल।
तपाईँले खाजा खानु भएको कि भात खानु भएको?
अनि हजुरहरूले
हामीले पनि भातै खाएको हो।
उता दाइलाई पनि
ए यता नदेऊ त,
राम्रोसँगले है तातो।
न थालमा खाएको छैन मलाई यहाँ।
ओ भाँडाको अभाव भयो।
ल हजुर यस्तो छ यो चाहिँ हामी विदेशकै सरह भइरहेछ है।
भाँडामा निशान पऱ्यो।
एकचोटि थप्न बाँकी नै छ अहिले।
आफूले खाएको अनि
पर्खिनु है एकैछिन यार,
क्लियर आउँछ ल।
ज्याममा लाएर होइन।
कस्तो फिल भइरहेछ?
यस्तै हो परदेशी जिन्दगी, यस्तै हो चुरोट।
नुन लिएर आउनु साँच्चै।
परदेशी जिन्दगी यस्तै हो, परदेशी जिन्दगी।
विशाल उहाँ परेको परेको उसलाई
हजुर ठिकै छ, केही फरक पर्दैन।
खतरा पर्छ एकदम।
परदेशी जिन्दगी यस्तै हो।
तातो भयो।
ओ विशाल मुढा भाइ
हजुर भयो।
ल साथीहरू यहाँ खाना खाँदै हुनुहुन्छ। ए के हो या, ठोक्यो फुट्यो क्या हो? 11:30 बजिएको छ। खानापिना खाएर अब चट्टसँगले कटेजमा आराम गरिन्छ। अब हामी चाहिँ 11 बजीतिर खानापिना खाइवरी त्यस पछाडि धमाधम फेरि काममा भिडिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ। अब यस्तै छ, काम गर्नै पर्नेछ। अनि हाम्रो ग्रुपको चाहिँ सबैभन्दा एकदमै सानो भाइ चाहिँ यही भाइ हो।
भएर फुट्यो नि।
यो भाइले यहाँ के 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 ल्याएको छ।
मलाई त के पनि बोल्न आउँदैन, के बोल्नु। हाम्रो मिस्त्रीज्यू अनि हाम्रो उहाँ ब्लगरज्यू।
ल हजुर, अब हाम्रो काम त जोड्ने फोड्ने फेरि चाहिँ जस्ताको त्यस्तै बनाउने त्यस्तै छ है हजुर। यहाँ एकजना साथीले यो चाहिँ फोड्दै हुनुहुन्छ। अनि अरू उता ज्वाइँ साहेबहरू पनि पुरै व्यस्त हुनुहुन्छ है। उता साथीहरू सबैजना एकदम बिजी हुनुहुन्छ। ल आजै काम हामी अबेलासम्म गरिरहेछौँ। अनि यो यसरी समाउँदै काम गर्दै गरिरहेछौँ। अब आजको पनि काम चाहिँ पुरा हुन लागिसकेको छ र अब चाहिँ त्यही हो, तपाईँहरूलाई देखाइरहेको छु मैले कहाँ गइरहेको छु, के काम गरिरहेको छु भन्ने कुरा। यो चाहिँ धनुषा जिल्ला र महोत्तरी जिल्ला जोड्ने रातो पुलको तलपट्टि पर्ने यो एरिया हो। अनि यहाँनिर चाहिँ यो कम्पनी बन्दै रहेछ। अब यहीँनिर काम गर्न लागेको छु म। र सबै ठिकठाकै छ यहाँनिर। अलिकति खानकिमा चाहिँ यहाँको खुवाइले चाहिँ गर्दाखेरि अलिकति पेट चाहिँ घरिघरि फेरि पेट कट्टी हुने अनि तुरुन्त तुरुन्त टोइलेट लागिराख्ने यस्तो समस्या भइरहेछ। सबै ठिकठाक छ। अब साथीभाइहरू पनि कहिले नदेखेको कहिले नभेटेको साथीभाइहरू पनि भेटघाट भएको छ। एकदमै धेरै रमाइलो पनि भइरहेछ, एकदमै दामी भइरहेछ। र प्लस के भयो भन्दा अब मोटरसाइकल पनि बिग्रिएको थियो, अब त्यो भाइले बनाइदिएछ मोटरसाइकल पनि। अनि अब अरू चाहिँ अब यस्तै छ। अब भ्लगिङ चाहिँ यहाँ अब अर्काको काम गर्न लागेको हो, यसरी भिडियो मात्रै खिचिरहँदाखेरि भिडियो बनाइरहँदाखेरि अलिकति गाह्रो हुन्छ। त्यो भएको हुँदा अब तपाईँहरू समक्ष चाहिँ भ्लगिङहरू मेरो अब अलिकति पातलो पातलो मात्रै आउने गर्दछ। अब कामलाई पनि ध्यान दिनुपर्छ, होइन भने फेरि आएर चाहिँ अलिकति के गरेको यो भिडियो मात्रै गर्नुहुन्छ, यहाँ काम गर्न आएको भिडियो गर्न आएको भन्ने पनि हुन्छ। त्यो भएको हुँदा आजको हाम्रो यो भ्लग चाहिँ यहीँनिर एन्ड हुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा। हामी अब बिस्तारै बिस्तारै के के हुन्छ तपाईँहरूसँग चाहिँ हामी बाँड्दै जानेछौँ भन्दै हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा है त।